सरकारले चालु आर्थिक वर्षभित्र 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा असार 30 गतेसम्ममा 6 खर्ब 95 अर्ब 47 करोड 68 लाख रुपैयाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क छ। सरकारको राजस्व लक्ष्य पूरा गर्न अझै 1 खर्ब 35 अर्ब 84 करोड 12 लाख रुपैयाँ राजस्व सङ्कलन गर्नुपर्ने देखिएको छ। सरकारले करबाट 6 खर्ब 13 अर्ब 3 करोड 76 लाख र गैर करबाट 82 अर्ब 83 करोड 92 लाख रुपैयाँ गरी सो बराबरको राजस्व सङ्कलन गरेको हो। गत आर्थिक वर्षमा सरकारले 7 खर्ब 32 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा जसमा 99.14% अर्थात् 7 खर्ब 26 अर्ब 71 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यस्तै चालु आर्थिक वर्षको असार 30 सम्म सरकारले 10 खर्ब 72 करोड रुपैयाँ खर्च गरेको छ। यो सरकारको लक्ष्य 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको 81.55% मात्रै रहेको छ। असार 30 गतेसम्ममा चालु खर्चतर्फ 7 खर्ब 8 अर्ब 11 करोड 44 लाख, पुँजीगततर्फ 2 खर्ब 23 अर्ब 46 करोड 66 लाख, वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 40 अर्ब 93 लाख रुपैयाँ खर्च भएको छ। चालु खर्चतर्फ 83.76%, पुँजीगततर्फ 66.74% र वित्तीय व्यवस्थापनतर्फ 90.50% खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। पछिल्ला वर्षहरूमा झैँ यस वर्ष पनि असारे विकासका कार्यक्रमहरूले प्राथमिकता पाएको छ। चालु आर्थिक 2 दिन मात्रै बाँकी हुँदा सरकारले एकै दिन 24 अर्ब 35 करोड 46 लाख रुपैयाँ खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 30 गते मात्रै चालुतर्फ 4 अर्ब 81 करोड 42 लाख, पुँजीगततर्फ 13 अर्ब 90 करोड 96 लाख र वित्तीय व्यवस्थापनतर्फ 5 अर्ब 62 करोड रुपैयाँ खर्च गरेको जनाएको छ।